एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। म शारदा थापा। कार्यक्रम हो Hot News Express. No break no ad. हामी ब्रेक लिँदैनौं, समाचार मात्र दिन्छौं, तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्यूज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्यूज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ। सुरु गरौं हट न्यूजबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल एक चीन नीतिप्रति पूर्ण रूपमा प्रतिबद्ध रहेको बताउनु भएको छ। चीनको बेजिङ स्थित रेनमिन विश्वविद्यालयले आयोजित One Belt One Road Initiatives गोष्ठीलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले दुई मुलुक बीचको सम्बन्ध पञ्चशील सिद्धान्तमा आधारित रहेको उल्लेख गर्दै नेपाल एक चीन नीतिप्रति पूर्ण रूपमा प्रतिबद्ध रहेको बताउनु भएको हो। सार्वभौम समानता, हस्तक्षेप र एक अर्काको संवेदनशीलताप्रतिको आदरबाट दुई मुलुकको स्थिर मित्रता निर्देशित रहेको प्रधानमन्त्री ओलीको भनाइ छ। नेपालको भौतिक पूर्वाधार निर्माणको परियोजनाहरूको लागि चीनबाट प्रदत्त उदार सहायताले नेपालको विकास प्रयासलाई सघाएको प्रधानमन्त्री ओलीको भनाइ थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सन् 2015मा नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापित भएको हिरक जयन्ती मनाइएको स्मरण समेत गर्नुभएको थियो। मित्रतापूर्ण वर्ष र दशकहरूमा सँगै मिलेर अवसरहरू पहिल्याएको, साझा आकांक्षालाई मूर्त रूप दिन प्रतिबद्धता व्यक्त गरेको र खाँचो परेको बेला सहयोग आदान प्रदान गरेको कुराहरू स्मरणीय रहेको प्रधानमन्त्री ओलीको धारणा थियो। यसैबीच सांघाई कोअपरेसन अर्गनाइजेसन एसीओ को डायलग पार्टनरमा नेपाल सदस्य भएको छ। मित्र राष्ट्र चीनको भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा सांघाई कोअपरेसन अर्गनाइजेसनको डायलग पार्टनरमा नेपाल सदस्य भएको समझदारी पत्रमा हस्ताक्षर भएको हो। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले प्रधानमन्त्रीको चीन भ्रमणपछि कंग्रेसलाई सरकारमा ल्याउन छलफल गरिने बताउनु भएको छ। प्रेस चौतारी नेपाल सल्यानले मंगलबार बिहान सदरमुकाम खलंगामा गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता नेपालले कंग्रेसलाई सरकारमा ल्याइने बताउनु भएको हो। देशको समग्र विकासको लागि सहमति र सहकार्य आवश्यक भएको भन्दै नेता नेपालले कंग्रेसलाई पनि सँगै लैजान सक्ने क्षमता एमालेमा रहेको दावी गर्नुभयो। देशमा अस्थिरता कायम गरेर देशको प्रगति नहुने भएकोले यसको निकासको लागि पनि सहकार्य आवश्यक भएको उहाँले बताउनुभयो। नेपालले प्रधानमन्त्री ओलीको भारत भ्रमण सफल रहेको जिकिर गर्दै चीन भ्रमण पनि उपलब्धिपूर्ण हुने दावी गर्नुभयो। सरकारमा रहेको ठूलो दल ए माओवादीले मन्त्री फिर्ता बोलाउँदैछ भन्ने हल्लाको पछि नलाग्न उहाँले आग्रह गर्नुभयो। यो सरकारले नै स्थानीय निकाय र संसदको निर्वाचन गराउँछ भन्दै नेपालले अहिलेको सरकारसँग पनि आफूमा जस्तै मिलाएर लैजान सक्ने क्षमता रहेको दावी गर्नुभयो। नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री महेश आचार्यले नयाँ संविधान कार्यान्वयनको लागि सबै दल एक भएर लाग्नुपर्ने बताउनु भएको छ। विराटनगरमा पत्रकारहरूसँग कुरा गर्दै नेता आचार्यले नयाँ संविधान कार्यान्वयनको लागि सबै दल एक हुनुपर्ने बताउनु भएको हो। नेता आचार्यले सबै खाले द्वन्द्व समाधानको लागि कंग्रेसले अग्रसरता लिनुपर्ने समेत बताउनुभयो। अर्को एक फरक प्रसंगमा नेता आचार्यले इन्धन आपूर्ति अझै प्रभावकारी नभएको भन्दै महँगी र कालोबजारीले जनता समस्यामा परेको बताउनुभयो। महँगी र कालोबजारी नियन्त्रण गर्न सरकार सक्षम नभएको नेता आचार्यको आरोप थियो। रंगहरूको पर्व होली काठमाडौँ लगायत देशका पहाड़ी भागहरूमा हर्षोल्लासपूर्वक मनाइएको छ। विभिन्न रंग र लोला खेली आपसमा मेलमिलाप र सद्भावनाको सन्देश लिई काठमाडौँ लगायत देशका पहाड़ी भागहरूमा होली मनाइएको हो। नेपालका सबै जात जातिले मनाउने होली पर्व पहिलो दिन पहाड़ी भेगमा मनाउने गरिन्छ भने दोस्रो सदन तराईका क्षेत्रहरूमा हर्षोल्लासपूर्वक मनाउने गरिन्छ। यसै क्रममा विभिन्न संघ संस्थाले होलीको उल्लासमय कार्यक्रम आयोजना गरेर होली मनाएका छन्। पहाड़ी र तराई क्षेत्रमा 2 दिनसम्म मनाइने होली पर्वको अवसरमा साथीभाइ तथा इष्टमित्रहरू एक ठाउँमा जम्मा भएर रंगहरूसँग खेल्दै रमाइलो गर्ने प्रचलन छ। त्रेता युगमा हिरण्यकश्यपु नामक दानवले आफ्नै छोरा भगवान भक्त प्रहलादलाई मार्नको लागि आफ्नी बहिनी होलिकालाई साथमा आगोमा पठाएका थिए। भगवान विष्णुको प्रतापले प्रहलादलाई आगोले केही नगरे पनि आगोले नजल्ने वरदान पाएकी होलिका भने अग्निमा जलेर नष्ट भएको किंवदन्ती होली पर्वसँग जोडिएको छ। हिन्दूहरूले यसलाई महत्वपूर्ण चाडको रूपमा लिने गरेको हुँदा होलीमा रंगहरूको टीका लगाउने चलन छ। फागु पूर्णिमाको दिन मनाइने भएकोले होलीलाई फागु समेत भन्ने गरिन्छ। होली तराई क्षेत्रमा भने पूर्णिमाको भोलिपल्ट मनाउने गरिन्छ। बेलायती राजकुमार ह्यारीले अफगानिस्तानको युद्धमा वीरगति प्राप्त गर्ने गोर्खा सैनिकका परिवारसँग भेटघाट गर्नुभएको छ। पोखराको लामाचौर स्थित गोर्खा ब्रिटिश क्याम्प पुगेर अफगानिस्तानमा मारिएका बेलायती गोर्खाली सेनाप्रति श्रद्धाञ्जली व्यक्त गर्दै ह्यारीले गोर्खा सैनिकका परिवारजनसँग भलाकुसारी समेत गर्नुभएको छ। भेटमा राजकुमार ह्यारीले गोर्खा सैनिकका परिवारका सदस्यको दिनचर्या लगायत विषयमा चासो दिएर जानकारी लिनुभएको थियो। अहिलेसम्म अफगानिस्तानमा 11 जना गोर्खा सैनिकले वीरगति प्राप्त गरिसकेका छन्। ह्यारी आउने खबर सुनेका धेरै स्थानीयवासीले पोखरा विमानस्थलबाट ब्रिटिश क्याम्पसम्म जाँदा हाई ह्यारी भन्दै स्वागत गरिरहेका थिए भने फर्कँदा बाई ह्यारी भन्दै हात हल्लाएका थिए। नेपाल र बेलायत बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 200 वर्ष पुगेको अवसर पारेर पारस्परिक सम्बन्धका 2 शताब्दीलाई चिरस्मरणीय तुल्याउन बेलायतकी महारानी प्रतिनिधिको रूपमा ह्यारी 5 दिने नेपाल भ्रमणमा हुनुहुन्छ। बेल्जियमको ब्रसेल्समा भएको 3 शक्तिशाली बम विस्फोटमा परी कम्तीमा 26 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएको छ। अन्तर्राष्ट्रिय संचार माध्यम एपीएफका अनुसार विमानस्थल र सबवे स्टेशनमा भएको बम विस्फोटमा परी मृत्यु हुनेको संख्या 21 पुगेको हो। विस्फोटमा घाइते हुनेको संख्या भने धेरै नै रहेको अनुमान गरिएको छ। सबैभन्दा पहिले बेल्जियमको राजधानी ब्रसेल्स स्थित विमानस्थलमा शक्तिशाली बम विस्फोट भएको थियो। लगत्तै अरू 4 मेट्रो स्टेशनमा समेत बम विस्फोट भएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले बताएका छन्। पेरिस हमलाका मुख्य योजनाकार मानिएका सलाह अब्देस्लाम ब्रसेल्समा पक्राउ परेको चौथो दिनमा नै विमानस्थलमा विस्फोट भएको हो। बम विस्फोट भएको ठाउँहरू सुरक्षाकर्मीको कब्जामा रहेको छ। विस्फोटपछि सबै उडान तथा अवतरण बन्द गरिएको थियो। विस्फोट किन, कसले गरायो भन्ने बारे अझै जानकारी आएको छैन। यसैबीच बम विस्फोटको जिम्मा इस्लामिक अतिवादी संगठन आइएसले लिएको छ। बम विस्फोट गराउने संदिग्ध 2 व्यक्तिको तस्बिर समेत सार्वजनिक गरिएको छ। अब पालो हट रिपोर्टको।
News Express.
होलीमा हुने अप्रिय घटना रोक्न प्रहरीले होली विशेष सुरक्षा योजना लागू गर्यो। प्रहरीले सुरक्षामा कडाई गरेको कारण यो वर्षको होलीमा ठूला घटना भएनन्। होलीमा विगत झैं यस वर्ष पनि केही विकृतिहरू भने देखिए, तर होलीको नाममा उच्छृङ्खल गतिविधि गर्ने प्रहरीको फन्दामा परेका छन्।
Hot News Express.
होलीलाई मर्यादित बनाउन नेपाल प्रहरीले होली विशेष सुरक्षा योजना लागू गर्यो। राजधानीका सडक र गल्ली गल्लीमा व्यापक मात्रामा सुरक्षाकर्मी परिचालन गरियो। बाक्लो सुरक्षाकर्मी परिचालनका कारण यस वर्ष होलीमा कुनै पनि अप्रिय घटना हुन पाएनन्। यो राम्रो पक्ष हो। यद्यपि प्रहरीको आँखा छली जबरजस्ती लोला हान्ने र रङ दल्ने 150 भन्दा बढी प्रहरीको फन्दामा परे। त्यति मात्र होइन, ट्राफिक नियम विपरीत प्रयोग गरिएका 1400 भन्दा बढी यातायातका साधन पनि ट्राफिक प्रहरीले नियन्त्रणमा लियो। प्रहरीले काठमाडौँका 53 स्थानमा चेक पोइन्ट खडा गरेको थियो। ट्राफिक प्रहरी र नेपाल प्रहरीको संयुक्त टोलीले ट्राफिक नियम उल्लङ्घन गर्ने तथा जबरजस्ती लोला हान्ने विरुद्ध कारबाही चलाएको थियो। 3 जना चढेका मोटरसाइकल, साइलेन्सर बिगारेर प्रयोग गरिएको मोटरसाइकल, क्षमताभन्दा बढी यात्रु बोक्ने गाडीहरू र मादक पदार्थ सेवन गरेर यातायातका साधन चलाउनेहरू प्रहरीको निशानामा परेका हुन्। राजधानीको दरबार मार्ग, सोह्रखुट्टे, बालाजु, महाराजगञ्ज लगायतका क्षेत्रबाटै सबैभन्दा बढी नियम विपरीत यातायातका साधन चलाउनेहरू प्रहरीले पक्राउ गरेको हो। प्रहरी सक्रियताकै कारण यो वर्ष सामान्य सवारी नियम उल्लङ्घन गर्ने र सामान्य होहल्ला गर्ने मात्रै प्रहरीले नियन्त्रणमा लियो। होली नेपालीहरूको एक महान पवित्र पर्व हो। त्यसैले होली पर्व सबैले मनाउनु पर्छ, तर होलीका नाममा गरिने उच्छृङ्खल गतिविधि भने सधैँका लागि बन्द गरिनुपर्छ। ABC reporter Dilli Pandey, Kathmandu.
Hot News Express.
Hot News Express.
विगतका वर्षहरूमा भन्दा मर्यादित देखिएको होली सर्वसाधारणले रमाइलोका साथ मनाएका छन्। मैत्रीभाव प्रकट गर्न सामूहिक रूपमा भेला भई एक आपसमा रङ दलेर यो पर्व सर्वसाधारणले मनाएका हुन्। विष्णु भक्त प्रहलादलाई आगोमा जलाउन खोज्दा पापी प्रवृत्तिकी होलिका आगोमा भस्म भएको खुसियालीमा होली मनाउन थालिएको पौराणिक कथन छ। यही पर्वलाई राजधानीका सर्वसाधारणले पनि एक आपसमा खुसी सार्दै साथीभाइबीच होली खेलेर मनाए।
रमाइलो, पुरा रमाइलो भइरहेछ दाइ।
अब यो न्यु रोड जाँदै त्यो बसन्तपुरमा रमाइलो गर्दै मनाउने अब त।
यो रङ्गको होली कसरी बनाउनु पर्छ जस्तो लाग्छ?
रङ्गको होली अब त्यो नेता अब बनाएको छ पुलिसले, त्यो पानी के अरे लोला नहान, अब बनाउने अब बसन्तपुरै हुन्छ रमाइलो, त्यो साथीभाइहरूलाई हान्दै रमाइलो गर्दै मात्र हो।
होली एकदम भव्यताका साथ साथीहरूसँग रमाइलो गरेर खेलिराखिएको छ। यस्तै छ, मजा छ, मजा लाग्छ, यसपालि धेरै राम्रो लागेको छ। नेपालीहरूको एउटा ठुलो चाडै मानिन्छ होइन, त्यो भएकोले गर्दाखेरि होली विशेष गरी निकै रमाइलो लागिरहेको छ। ठिकै छ।
अबिर सबेर लाग्यो बिहान 10-11 बजीदेखि एउटा होइन, रमाइलो भइरहेको छ।
लोला हान्नु अनि
लोला हानेको छैन, हानेको छैन।
लोला छैन हामीले।
लोला हान्नु ठिक हो कि होइन?
होइन, धेरै पनि हामीले पनि बाटोबाट धेरै हानिसक्यो, तर लोला हानेको छैन, हामीले चाहिँ हानेको छैन।
कसरी खेल्नुपर्छ होली?
होली चाहिँ विशेष गरी रमाइलो नै अबिर लाएर हुन्छ होइन, अबिर सहमति नै हुनुपर्छ होली हान्नलाई। धेरैले हामीलाई ऊ भनिसक्यो, त्यही पनि हामीले लागेको छौँ, हाम्रो अरूलाई चाहिँ हामीले उ गरेर चाहिँ बनाएको छैन।
होली यस्तै हो, घुम्दै अब त्यही त हो नि।
त्यसो त उपत्यकामा हुने सम्भावित दुर्घटनालाई न्यूनीकरणको लागि ट्राफिक प्रहरीले कडा चेकिङ गरेको थियो। ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएर आवश्यक कारवाही गरेको चेकिङमा खटिएका ट्राफिकले जानकारी दिए।
हाम्रो लाइसेन्स बिल बुकहरू नपाएकोलाई अहिले निगरानीमा राखेर बेलुका 5 बजी छोड्ने गरी राखेका छौँ। गाडीहरू हामीले नियन्त्रण राखेका छौँ। अहिले कमसेकम 40-50वटा बाइकहरू राखिसक्यो हामीले। अब नियन्त्रण जारी छ। महापसी भएकोलाई पनि हामीले चाहिँ हेर्ने गरेका छौँ। जस अहिले शङ्कामा गर्छौँ, शङ्का लाग्यो भने उहाँलाई चेक गर्छौँ, होइन भने त्यसरी चाहिँ सोध्ने गरेको छैन। त्यो सञ्चार सेटमा चाहिँ खासै त्यस्तो अप्रिय घटना घटेको सुनिएको छैन।
सर्वसाधारण बाटो बाटोमा आफ्नै समूह बनाई होली खेलिरहेका देखिन्थे। रङ दलेर खेलिने होलीमा केही वर्ष यता रङभन्दा बढी लोलाको प्रयोग हुन थालेको छ। प्रेम माया साटासाट भन्दा पनि लोला हानी अरूलाई दुःख दिने गतिविधिले ऐतिहासिक होलीमा विकृति बढेको छ। तर यो वर्ष अघिल्लो वर्षका तुलनामा राजधानीका छतहरूबाट लोला हान्ने, धमिलो पानीले छ्याप्ने जस्ता काम कम भएका छन्। होली अगावै रङ्गिने राजधानीका तन्नेरी र बजार यसपालि चाहे जति रङ्गिन पाएन प्रहरीको सुरक्षा योजनाले। होलीको महत्वलाई अँगालेर सबैले मनाउनुपर्छ, तर त्यति नै मर्यादित पनि हुनुपर्छ। क्यामेरा पर्सन दिपेन्द्र ढुङ्गानाका साथमा ABC reporter Suman Chapangai, Kathmandu.
Hot News Express. Hot News Express.
पहाडी क्षेत्रमा मंगलबार मनाइएको होलीमा सहभागी थिए राजधानीमा रहेका विदेशी पर्यटक पनि। साम्प्रदायिक सद्भावको प्रतीक यो पर्वमा सबै जाति, धर्मावलम्बी, वर्ण र विदेशी समेत सहभागी। विशेष गरी पर्यटकीय क्षेत्रहरू ठमेल, बसन्तपुर, ज्याठा, क्षेत्रपाटी, असन, इन्द्रचोक लगायतका स्थानमा पनि विदेशी पर्यटकहरू होलीमा रमाएका भेटिए। मंगलबार ती क्षेत्र पुग्ने क्रममा विभिन्न रङहरूले रङ्गिएर पानी भरिएको लोलाले भिजेर विदेशी पर्यटकहरू आपसमा होली खेल्दै गरेका भेटिए। विदेशी पर्यटकसँगै उनीहरूका बालबालिका पनि होलीमा रमाएका थिए। कतिपय स्थानमा पर्यटकहरू आपसमा र कतिपय स्थानमा नेपालीसँग होलीको शुभकामना साटासाट गरिरहेका थिए। होली खेल्न निकै खुसी लागेको पर्यटकहरूले बताए।
Well, it's nice to be a part of such a colourful festival because we don't have that kind of thing in the UK. I'm from London. We love Nepal from England.
From all over the world, we love Nepal. Amazing.
विदेशी पर्यटकसँग पनि होली खेल्न पाउँदा नेपालीहरू पनि उत्साहित देखिन्थे। यसले नेपाली र अन्य विदेशी पर्यटक बीचको सम्बन्ध झन सुमधुर बनाउने नेपालीहरूको भनाइ छ।
र विदेशीहरूले रमाइलोसँग खेलेको मैले पनि हेरिरहेको छु। किनभने अब जस्तो नेपालीलाई भन्दा पनि यसपालि अहिले चाहिँ यो वर्ष चाहिँ अलिक विदेशीलाई राम्रो चाहिँ भएको चाहिँ अति नै उहाँहरू चाहिँ अब जस्तो एक आपसमा मिलेर खेल्नु भएको छ, खास त्यस्तो हुलहल्ला पनि गर्नु भएको छैन। विदेशीहरूले नेपालीहरूले पनि विदेशीलाई लगाइरहेको छन् राम्रोसँग। जस्तो आजभन्दा 2-4 वर्ष अगाडि चाहिँ कस्तो छ भने विदेशीलाई अलिक बढी हातपात गरेर अलि यस्तो लगाउँथ्यौँ भने अहिले चाहिँ कन्ट्रोल छ, राम्रोसँग चाहिँ मिलेर सहकार्य गरेका छन्। होली धेरै यो वर्ष मान्छे किनभने यो भुइँचालोकोले गर्दाखेरि पनि मान्छेहरू बाँचेकोले पनि खेल्न पाएकोमा साह्रै खुसी भएको छन् मान्छेहरू।
होलीको आरम्भ वसन्त पञ्चमीदेखि नै हुन्छ। वसन्त ऋतु उत्सर्गमा पुगेको बेला, बोट बिरुवामा रंगीचंगी फुलहरू फुलेको बेला, कोइलीहरू सुमधुर र सरस गीत गाइरहेको बेलामा यो मनाइने पर्वको राजधानीमा छुट्टै महत्व छ। यस सिजनमा नेपालीहरूमा विदेशी पर्यटकको बढी चहल पहल हुने गर्छ। यसै मेलो मेलामा उनीहरू पनि होली मनाएर मजा लिने गर्छन्। पर्यटन व्यवसायका अनुसार नेपालमा विभिन्न स्थानमा रहेका पर्यटक पनि नेपालीसँगै विभिन्न प्रकारले होली मनाउँछन्। होली फागु पूर्णिमा, फगुवा, होरी, फागुनोत्सव, मदनोत्सव, कामोत्सव, अङ्गोत्सव, मधोत्सव र चैत्रोत्सव जस्ता विभिन्न नाममा यसको मूल सन्देश वर्षभरिको आपसी रिस रागलाई थाती राखेर राम्रो सम्बन्ध विस्तार गर्नु हो। जब मानिस चिन्ताविहीन तनावमुक्त हुन्छन्, कामकाजको भारीबाट उन्मुक्त हुन्छन्, तब ऊ आमोद प्रमोद र मनोरञ्जनमा लाग्ने खोज्छ। क्षणिक समयका लागि भए पनि ऊ आनन्द प्राप्त गर्न खोज्छ। होलीको वैज्ञानिक विशेषता यिनै भएको मैथिली संस्कृतविदको भनाइ छ। व्यस्त, तनावग्रस्त र बोझिलो मनलाई किनारा लगाएर केही समयका लागि भए पनि खुसीपूर्वक बाँच्न यो पर्वले सिकाउने विश्वास छ। ABC reporter Shyamsundar Pudasaini, Kathmandu.
Hot News Express.
पर्वको उल्लास थियो। राजधानीका पर्यटकीय स्थलमा रहेका पर्यटकहरूले पनि भव्य रूपमा होली पर्व मनाएका छन्। विभिन्न मुलुकबाट नेपाल घुम्न आएका पर्यटकहरूले रङ, अबिर र लोला खेलेर होली पर्व मनाए।
Hot News Express.
Restaurant and bar association Rewan पोखराले होली पर्वको अवसरमा पोखरा आएका पर्यटकलाई एकै ठाउँमा भेला पारेर हरेक वर्ष होली खेल्ने व्यवस्था मिलाउँदै आएको छ। विगतमा जस्तै यस वर्ष आयोजित होली फेस्टिभलमा विदेशी पर्यटकको सहभागिता उल्लेख्य रह्यो। विभिन्न रङमा रङ्गिएका कतिपय पर्यटक अघिल्ला वर्षमा पनि सहभागी भएका थिए भने अधिकांश पर्यटक पहिलो पटक यसरी रङ्गिएका थिए। अमेरिकाबाट पोखरा घुम्न आएका जोडीले होलीको अवसरमा पहिलो पटक रङ्गिँदाको अनुभव यसरी सुनाए।
And this is my first time celebrating Holi. Happy Holi! How do I feel? I feel great. Beautiful. Great to be covered in color.
I'm Kyle. I'm from the United States. First time celebrating Holi. It's the cat's pajamas, really. It's a good time. Everybody's happy. Cheers all around. Happy Holi.
Nepal घुम्न आएका विदेशीसँगको यो आत्मीयताले पोखरा सहित समग्र नेपालको पर्यटन प्रवर्धन हुनेमा पर्यटन व्यवसायी ढुक्क भएको सरकारद्वारा गठित राष्ट्रिय पर्यटन प्रवर्धन समितिका सदस्य गोविन्दराज पहारी बताउँछन्।
हामी आपसमा एउटा मनाउँदाखेरि पर्यटकहरू अत्यन्त यति मुक्त कण्ठले जुन एउटा प्रशंसा गर्नुभएको छ, रमाउनु भएको छ, यो जीवनको पहिलोचोटि धेरै पर्यटकले हामीलाई भन्नुभएको छ, म जीवनमा पहिलोचोटि यति खुसियाली, यति राम्रो किसिमबाट मैले कसरी मनाएको यो पहिलोचोटि हो भनेर धेरै पर्यटकहरूले भन्नुभएको छ। कोही पर्यटकहरू दोस्रो तेस्रोचोटि पनि यो पर्वमा, होली पर्वमा मनाउनको लागि मात्रै भनेर पनि आउनु भएको छ।
रेवान पोखराले वर्षेनी आयोजना गर्दै आएको होली फेस्टिभलमा विदेशी पर्यटकको सहभागिता पनि बढ्दै गएको छ। भूकम्प र नाकाबन्दीको कारण पर्यटक आगमनमा कमी भएको आभास भइरहेका बेला होली फेस्टिभलमा पर्यटकको सहभागिता देखेर थप ऊर्जा मिलेको आयोजक संस्थाका अध्यक्ष गोपी बहादुर भट्टराईले बताए।
यहाँ धेरै ठाउँबाट विदेशीहरू आउनु भएको छ। उहाँहरू यति खुसी साथ यो होली महोत्सवमा भाग लिँदाखेरि हामीलाई के लाग्छ भने आयोजक नाताले यो पक्कै पनि यसले एउटा कलर फेस्टिभल भनेको एउटा सम्बन्ध गाँस्ने एउटा चाहिँ माध्यम हो र एउटा रिलेसन बिल्डअप गर्ने पनि एउटा माध्यम हो र यो महोत्सवलाई अझै व्यवस्थित गरेर लानुपर्छ भन्ने हामी आयोजकलाई एकदमै खड्के छ। यो त्यही कारणले गर्दा पनि म फेरि सम्पूर्ण व्यवसाय साथीहरू र पर्यटन व्यवसायहरू लगायत अरू आन्तरिक र बाहिर पर्यटनहरूलाई यो महोत्सवमा सहभागिता भइदिएकोमा विशेष धन्यवाद दिन चाहन्छु।
नेपाली कला संस्कृतिको माध्यमबाट पर्यटन प्रवर्धनको लागि पोखरेली पर्यटन व्यवसायीले यसरी नै विदेशी पर्यटकको सहभागितामा मुख्य चाडपर्व मनाउने गरेका छन्।
पोखरा घुम्न आएका विदेशी पर्यटकहरूले नेपालीसँगै एक आपसमा रङ दलेर धुमधामको साथ होली पर्व मनाएका छन्। पोखरेली पर्यटन व्यवसायीहरूले नेपालीहरूको मुख्य चाडपर्वको अवसरमा यसरी पर्यटकहरू जमघट गराई चाडपर्व मनाउने अवसर जुटाउँदै आएको छ। यसबाट विदेशमा नेपाली कला संस्कृति प्रवर्धन हुने र विदेशी पर्यटकहरू नेपाल आगमनमा वृद्धि हुने अपेक्षा गरिएको छ। Reporter Gokul Baniya, Pokhara.
Hot News Express.
रंगहरूको पर्व होली देशका पहाडी भूभागहरूमा हर्षोल्लासका साथ मनाइएको छ। मंगलबार काठमाडौँ उपत्यका लगायत पहाडी जिल्लाहरूमा हर्षोल्लासका साथ होली मनाइएको हो। तराईका जिल्लाहरूमा भने बुधबार मात्रै होली मनाइँदैछ, तर नेपालगञ्जमा भने मंगलबार नै होलीको तामझाम देखियो।
Hot News Express.
तराईमा बुधबार धुमधामका साथ होली मनाइने भए पनि नेपालगञ्जमा भने मंगलबारबाटै मानिसहरू अबिर खेल्दै नाचगान गर्दै रमाइलो गरिरहेका छन्। विभिन्न क्लब संघ संस्थाले होली मिलन कार्यक्रम समेत गरेका छन्। नेपालगञ्जमा होलीको अवसरमा सामाजिक सद्भाव बिग्रन नदिन विभिन्न धर्मगुरु, सामाजिक अगुवा, सरकारवालाहरू लगायतका व्यक्तिहरू एकै ठाउँमा जम्मा भएर होली खेलेका छन्। एकीकृत नेकपा माओवादी बाँकेका नेता दामोदर आचार्यले सबैलाई आपसी सद्भाव कायम राख्दै रङहरूको पर्व मनाउन आग्रह गरे।
यहाँको भूगोलको हिसाबले, यहाँको चाहिँ नि सांस्कृतिक सामाजिक हिसाबले होली नै होली भन्ने गर्ने गरिन्छ र यहाँको जुन मधेसी समुदाय हो उहाँहरूले भोलिलाई नै होलीको चाहिँ रूपमा अलि भव्यता साथ चाहिँ मनाउने गर्नुहुन्छ।
स्टुडियोका साथीहरू, हाम्रो कार्यक्रमलाई केही बेर तपाईँ व्यापारिक विश्रामतिर केन्द्रित गर्नुहोला र सँगै हामी अब फेरि यहाँ भनाइहरू जोड्छौँ, धारणाहरू जोड्छौँ, शुभकामना सन्देश जोड्छौँ। इचिआरमा खटिनुभएका मित्र जसले यत्रो समय लाइभ प्रस्तुतिलाई यहाँ जोड दिनुभयो, हामी केही बेरमा फेरि लाइभमा जोडिन्छौँ।
अहिले हामी यस्तो मतलब एउटा सामाजिक, सांस्कृतिक, भाषिक यस्तो विविधताको बिचमा छौँ।
एकछिन व्यापारिक विश्रामतिर तपाईँ दिनुहोला र म यो कार्यक्रमको मञ्च को पार्टलाई व्यवस्थित गरेर यो कार्यक्रमलाई अगाडि बढाउन तिलक गाउँलेलाई अनुरोध गर्दै म पनि यहाँहरूबाट बिदा हुन्छु र यहाँका साथीहरूलाई यो मञ्च व्यवस्थापनका लागि चाहिँ म अनुरोध गर्छु।
सायद नेपालमै यो यति चाहिँ ठुलो विविधता भएको जिल्ला हो। यहाँ आज पनि विभिन्न क्षेत्रबाट माइग्रेट भएर आएका पहाडी समुदायका चाहिँ साथीभाइहरू, दाजुभाइहरूले आजको दिनलाई पनि होलीको रूपमा मनाउने र भोलि पनि होलीको रूपमा मनाउने भएकोले बाँकेको सन्दर्भमा भन्दा दुई दिनै भव्य रूपमा चाहिँ होली हुने गर्छ।
उनीहरूले सामाजिक सद्भाव बिथोल्ने गरी होली नखेल्न आग्रह गरेका हुन्। नेपालगञ्जका मुस्लिम धर्मगुरुहरूले होलीको अवसरमा कसैलाई बाधा उत्पन्न नगर्न मुस्लिम समुदायलाई आग्रह गरेका थिए। उनीहरूले मुस्लिम समुदायका पर्वहरूमा अरू धर्मावलम्बीहरूले पनि साथ दिएको बताउँदै सबैलाई आपसी सद्भाव कायम राख्न आग्रह गरे।
म सबै मुस्लिम समुदायतर्फलाई एउटा अनुरोध के गर्न चाहन्छु कि जसरी सबै समुदायले मिलेर हामीलाई ईदमा, बकरा ईदमा, मोहर्रममा, मोहम्मद डेमा सहयोग गर्नुहुन्छ, त्यस्तै यो होली त्योहारमा हिन्दू भाइ बहिनीहरूलाई सहयोग गरिदिन हुनको लागि हामी अनुरोध गर्दैछौँ। शान्ति कायम राख्नुहोस्, अरूलाई पनि आफ्नो त्योहार मनाउन मौका दिनुहोस् र सतर्क भएर आफ्नो घरभित्रै बस्नुहोस्, अरू कसैलाई डिस्टर्ब नगर्नुहोस्। सबैलाई आफ्नो त्योहार मनाउन हक र अधिकार छ।
अछामी सेवा समाज नेपालगञ्जले होलीको अवसरमा सामूहिक रूपमा देउडा समेत खेलेको छ। नेपालगञ्ज बसोबास गर्ने अछामीहरू बागेश्वरी मन्दिर परिसरमा भेला भएर देउडा खेलेका थिए। सुदूरपश्चिममा मनाइने होली पछिल्लो समय पहिलेको भन्दा फरक हुन थालेको अगुवाहरू बताउँछन्। नेपालगञ्जका अगुवा नन्दलाल वैश्यले पहाडी र मधेसी समुदायले आपसी सद्भाव कायम गरेर होली मनाइरहेको बताए।
हामी सबै हिन्दू, मुस्लिम, सिख, इसाई मिलेर हामी चाहिँ यो कुनै हिन्दूको त्योहार होइन, यो सम्पूर्ण नेपालीको त्योहार हो भने हामी अहिले बागेश्वरी मन्दिरको प्राङ्गणमा चाहिँ नगर विकास समितिको यो चाहिँ हालमा चाहिँ बाहिरको हालमा हामी चाहिँ हिन्दू, मुस्लिम, सिख, इसाई सबै धर्म, जाति जाति, बहुभाषिक, भाषा भाषी सबै मिलेर एउटा हिन्दूको चाहिँ तिहार नमानेर नेपालीको तिहार मानेर एक आपसमा साटासाट चाहिँ कार्यक्रम हामी गर्दैछौँ। बडा रमाइलो भइरहेछ। त्यसमा चाहिँ त्यो मुस्लिम समाजको पनि त्यो गजल भइरहेछ, हिन्दू समाजको पनि गीत भइरहेछ, अनि अरू अरू जात जातिको पनि भाषा भाषीको सङ्गीतलाई हामी राखेछौँ।
वसन्त ऋतुको आगमनको सुरुवातमा पर्ने होलीलाई सद्भाव र आत्मीयता साटासाट गर्ने पर्वको रूपमा पनि लिइन्छ। मैत्रीभाव प्रकट गर्न सामूहिक रूपमा भेला भई एक आपसमा रङ दलेर यो पर्व मनाउने चलन छ। होलीमा प्रयोग गरिने रङहरूको आफ्नै महत्व रहेको छ। निलो रङलाई धर्मयुद्धको प्रतीक मानिन्छ। पहेँलो रङ भगवान विष्णु र श्रीकृष्णको प्रिय रङ हो। भगवान गणेशलाई सबै रङ मनपर्ने तथा रातो रङलाई शक्ति र सौभाग्यको सूचक मानिन्छ। जिल्ला प्रशासन कार्यालय बाँकेले कसैलाई पनि इच्छा विपरीत रङ नदल्न आग्रह गरेको छ। नेपालगञ्जमा बसोबास गर्ने सबै समुदायका मानिसहरूले आआफ्नो पर्व सामाजिक सद्भाव कायम राख्दै मनाउन जरुरी छ। ABC reporter Krishna Oli, Nepalgunj.
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजनसँगै रहनुहोला। नमस्कार।
Sponsored by VS Niketan College, committed for excellence in education.
CG Washing Machine.